आदरणीय दर्शकहरू, नमस्ते। आज म तपाईहरूका सामु हाम्रो नेपाली समाजको एउटा यस्तो तितो र मर्मस्पर्शी यथार्थ बोकेको कथा लिएर उपस्थित भएको छु, जसले तपाईंको आँखा पक्कै रसाउनेछ। यो कथा हो परदेशिएको छोरो र बाटो कुरेका आँखाको। यो कथा हो सन्देश र हरि काकाको। तर साँच्चै भन्नुपर्दा यो कथा सन्देश र हरि काकाको मात्र होइन, आजका हजारौं नेपाली घरको कथा हो। यो कथा त्यो दुःखको छ जुन हाम्रो समाजका हरेक घरमा लुकेर बसेको छ। यो कथा त्यो आँसुको छ जुन हाम्रा वृद्ध आमाबुवाहरूले मौनतामा बगाउँछन्। यो कथा आजको नेपालको सबैभन्दा कष्टकर सत्यलाई प्रतिबिम्बित गर्छ, जहाँ हाम्रा युवाहरू बेहतर जीवनका खोजीमा परदेशको बाटो समात्छन् र घरमा छाडेर जान्छन् ती वृद्ध आँखाहरूलाई, जसले तिनीहरूलाई जन्म दिएका छन्, हुर्काएका छन्। यो कथा त्यो पीडाको छ जुन हरेक आमाबुबाले आफ्ना सन्तानलाई परदेश पठाउँदा मनमा लुकाएर राख्छन्। यो कथा त्यो अपेक्षाको छ जसले वृद्ध मानिसहरूलाई दिनदिनै आशामा राख्छ। हिमालको काखमा बसेको एउटा सानो गाउँमा बस्थे 80 वर्षका हरिकाका। त्यो गाउँ जहाँ समयले आफ्नो गति सुस्त बनाएको थियो, जहाँ आधुनिकताका छालहरू अझै पुगेका थिएनन्। गाउँका घरहरू माटोका थिए, छानाहरू खहरको। तर हरिकाकाको घर अरू घरहरूभन्दा अलि फरक थियो, किनकि त्यो घरमा एउटा विशेष चौकी थियो। उनका घरको आँगनमा एउटा पुरानो चौकी थियो, जहाँ उनी हरेक दिन बिहानदेखि साँझसम्म बसेर बाटो हेरिरहन्थे। त्यो चौकी उनका बुबाले बनाएको थियो, कति वर्ष अघि। अब त्यो चौकी हरिकाकाको जीवनको केन्द्रबिन्दु बनेको थियो।
त्यो चौकी केवल काठको टुक्रा मात्र थिएन, त्यो हरिकाकाको आशाको प्रतीक थियो। त्यो चौकीमा बसेर उनले कति सपनाहरू देखेका थिए। कति पटक उनले सोचेका थिए कि आज सन्देश आउनेछ। त्यो चौकीको हरेक कुनामा हरिकाकाका सम्झनाहरू टाँसिएका थिए। त्यो चौकीमा बसेर उनले सन्देशका बाल्यकालका दिनहरू सम्झन्थे। कसरी सन्देश स्कुलबाट घर आउँदा त्यही चौकीमा बसेर पाठ पढ्थ्यो। कसरी उसले त्यही चौकीमा बसेर आफ्ना सपनाहरूको कुरा गर्थ्यो। के बाटो हेर्थ्यो त? आफ्नो एकमात्र छोरो सन्देशको। 7 वर्ष अघि सन्देश परदेश गएको थियो, गल्फ देशमा काम गर्न। त्यति बेला उसले भनेको थियो, "बा, अब अर्को साल त पक्का आउँछु। यो साहुको ऋण तिरेपछि हामी सुखले बसौँला।" सन्देशको आँखामा सपनाहरू थिए। उसले सोचेको थियो कि केही वर्षको मेहनतले उनीहरूको जीवन बदलिनेछ। घरमा नयाँ कोठा बन्नेछ, बुबाको लागि राम्रो औषधि किन्न सकिनेछ, गाउँमा इज्जत बढ्नेछ। सन्देशका सपनाहरू साधारण थिएनन्। उसले सोचेको थियो कि उसले कमाएको पैसाले बुबाको जीवन सजिलो बनाउनेछ। उसले योजना बनाएको थियो कि घरमा पानीको ट्याङ्की राख्ने, बिजुली जडान गर्ने, बुबाको लागि नरम ओछ्यान किन्ने। उसले सोचेको थियो कि गाउँका मानिसहरूले भन्नेछन्, "हेर, हरि काकाको छोरोले कति राम्रो घर बनायो।" तर उसलाई थाहा थिएन कि बुबालाई घर होइन, उसको उपस्थिति चाहिएको थियो।
सुरुका दिनहरूमा सन्देशको फोन नियमित आउँथ्यो। हरिकाकाको मुहारमा खुसी झल्कन्थ्यो जब फोनको घन्टी बज्थ्यो। "बा, कस्तो छ तबियत? खाना खाएको छ कि?" सन्देशको आवाजले हरिकाकाको मन भरिदिन्थ्यो। त्यो आवाजमा माया थियो, चिन्ता थियो, घरको सम्झना थियो। हरिकाकाले फोनको वरिपरि गाउँका मानिसहरूलाई भेला गराउँथे। सबैले सन्देशसँग कुरा गर्न चाहन्थे। "सन्देश बाबु, कहिले आउँछौ? हामी सबै कुरिरहेका छौँ।" सन्देशले सबैलाई आशीर्वाद दिन्थ्यो, सबैलाई सम्झना गराउँथ्यो। ती दिनहरूमा हरिकाकाको चर्चा गाउँभर हुन्थ्यो। मानिसहरूले भन्थे, "हरिकाकाको छोरो कति राम्रो छ, कति नियमित फोन गर्छ।" हरिकाकालाई गर्व लाग्थ्यो। उनलाई लाग्थ्यो कि उनका छोराले उनको नाम उज्यालो पारेको छ। त्यो समयमा हरिकाकाको हाँसो सुनिन्थ्यो, उनको अनुहारमा खुसी देखिन्थ्यो। उनी गाउँका मानिसहरूलाई सन्देशका कुराहरू सुनाउँथे, कसरी उसले भनेको थियो कि त्यहाँको काम गाह्रो छ, तर पैसा राम्रो छ। गाउँका मानिसहरूले सोध्थे, "काका, अब त छोरो आउला नि?" हरिकाकाले गर्वका साथ जवाब दिन्थे, "आउँछ बाबु, अर्को महिना त पक्का आउँछु भनेको छ।" उनका आँखामा गर्व चम्कन्थ्यो। गाउँमा कति मानिसहरूका छोराछोरी परदेश गएका थिए,
तर सबैका छोराहरू सन्देश जस्तै होइनन्। सन्देशले नियमित पैसा पठाउँथ्यो, नियमित फोन गर्थ्यो। हरिकाकालाई लाग्थ्यो कि उनी धन्यभागी छन्। तर समय बित्दै गयो। महिनाहरू वर्षमा परिणत भए। सन्देशका फोनहरू कम हुँदै गए। पहिले हप्तामा 2 पटक आउने फोन अब महिनामा एक पटक मात्र आउन थाल्यो। हरेक पटक उसले नयाँ बहाना बनाउँथ्यो। बा, यहाँ अहिले धेरै काम छ, ओभरटाइम गर्नुपर्छ, अर्को वर्ष पक्का आउँछु। उसको आवाजमा थकान सुनिन्थ्यो। परदेशको कठोर जीवनले उसलाई बदलिरहेको थियो। हरिकाकाले धैर्य गरे। उनले सोचे, छोराले राम्रो कमाएर आउनुपर्छ, त्यसैले ढिला भएको होला। परदेशको जीवनले सन्देशलाई कठोर बनाइरहेको थियो। त्यहाँको मेहनत, त्यहाँको तनाव, त्यहाँको एक्लोपनले उसलाई घरको सम्झनाबाट टाढा लैजाँदै थियो। उसले सोच्न थालेको थियो कि पैसा कमाउनु नै जीवनको मुख्य उद्देश्य हो। उसले बिर्सिन थालेको थियो कि घरमा एकजना मानिस छ जसको सम्पूर्ण संसार उसैमा सीमित छ। उसले बिर्सिन थालेको थियो कि बुबाको मुटु उसको एक फोनको कुर्दैमा धड्किरहेको छ। हरिकाकाको दिनचर्या अपरिवर्तित रह्यो। बिहान उठ्ने बित्तिकै उनी त्यो चौकीमा बस्न जान्थे। दिनभर उनी त्यहीँ बस्थे। कहिलेकाहीँ छिमेकीहरूसँग कुरा गर्थे, तर आँखा सधैँ बाटोतिर लागेको हुन्थ्यो। साँझ ढल्दा उनी घर जान्थे, तर मन त्यही बाटोमा रहन्थ्यो। रातमा सुत्दा पनि उनले सोच्थे, भोलि सन्देश आउला कि? हरिकाकाको प्रतीक्षा केवल शारीरिक थिएन, त्यो मानसिक र भावनात्मक पनि थियो। उनको हरेक सास सन्देशको नामसँग जोडिएको थियो। उनको हरेक सपना सन्देशको घर फर्किने दिनको थियो। उनले आफ्नो जीवनका सबै योजनाहरू सन्देशको वरिपरि बुनेका थिए। उनले सोचेका थिए कि सन्देश आएपछि उनीहरू सँगै बस्नेछन्, सँगै खाना खानेछन्, सँगै कुरा गर्नेछन्। तर त्यो दिन आउँदै थिएन। गाउँमा चाडपर्वहरू आएर गए। दशैं, तिहार, होली सबै एक्लै मनाउनु पर्यो हरिकाकालाई। दशैंको बेलामा गाउँका सबै घरमा रौनक हुन्थ्यो। छोराछोरीहरू घर फर्कन्थे, घर घरमा हाँसो खुसी हुन्थ्यो। तर हरिकाकाको घरमा सन्नाटा मात्र थियो। तिहारको बेलामा देउसी भैलो गाउने टोलीहरू आउँथे। तिनीहरूले हरिकाकालाई आशीर्वाद दिन्थे, तर हरिकाकाको मन दुख्थ्यो। उनलाई लाग्थ्यो कि यदि सन्देश यहाँ भएको भए कति राम्रो हुन्थ्यो। चाडपर्वका दिनहरूमा हरिकाकाको एक्लोपन झन बढ्थ्यो। उनले देख्थे कि अरू घरहरूमा खुसी छ, हाँसो छ, रौनक छ, तर उनको घरमा केवल सन्नाटा छ। उनले सोच्थे कि यदि सन्देश यहाँ भएको भए उनीहरूले पनि चाडपर्व मनाउने थिए, उनीहरूले पनि सेलरोटी बनाउने थिए, मासु पकाउने थिए, नयाँ लुगा लगाउने थिए। तर अब त्यो सबै सपना मात्र बनेको थियो। छिमेकीहरूका घरमा छोराछोरीहरूको हाँसो खुसी सुनेर उनको मन दुख्थ्यो। तर फेरि पनि उनी त्यही चौकीमा बसेर बाटो हेर्थे। उनको आशा मर्दैन थियो। उनी भन्थे, मेरो छोरो फर्कनेछ, ऊ मलाई बिर्सेको छैन। गाउँका मानिसहरूले अब सोध्न छाडेका थिए। तिनीहरूको आँखामा दया देखिन्थ्यो हरिकाकाप्रति। तिनीहरूलाई थाहा थियो कि हरिकाकाको प्रतीक्षा लामो हुँदै गइरहेको छ। समयसँगै हरिकाकाको शरीर कमजोर हुँदै गयो। उनका हातखुट्टा काम्न थाले, आँखाको ज्योति कम हुँदै गयो, तर बाटो हेर्ने बानी छाडेनन्। उनका घुँडाहरू दुख्न थाले, तर उनी त्यही चौकीमा बस्न जान्थे। छिमेकीहरूले भन्थे, काका अब घरमै आराम गर्नुस् न। तर हरिकाकाले भन्थे, नहुन्छ, सन्देश आउँछ भने मैले देख्नुपर्छ। उमेरले हरिकाकालाई कमजोर बनाइरहेको थियो, तर उनको आशा अझै बलियो थियो। उनका आँखाहरू धमिलो भए तापनि सन्देशलाई खोज्ने शक्ति कम भएको थिएन। उनका कानहरू कम सुन्न थाले तापनि सन्देशको आवाजको पर्खाइमा थिए। उनका खुट्टाहरू कमजोर भए तापनि त्यो चौकीसम्म पुग्ने हिम्मत थियो। यो थियो बाबुको माया, जुन उमेरले पनि कमजोर पार्न सक्दैन। हरिकाकाको स्वास्थ्य बिग्रिँदै गयो। उमेरको साथै एक्लोपनले उनलाई कमजोर बनाइरहेको थियो। एक दिन उनी एकदमै बिरामी परे। ज्वरोले कम्मर भाँचिएको थियो। उनको शरीर तातेको थियो, सास फेर्न गाह्रो भएको थियो। छिमेकीले भने, काका छोरालाई फोन गरेर भन्नुहोस् न। हरिकाकाले काँप्दै हातले फोन मिलाए। सन्देशको फोन लाग्यो। बा, के भयो? सन्देशको आवाज व्यस्त सुनिन्थ्यो। पछाडि मेसिनहरूको आवाज आइरहेको थियो। छोरा, म धेरै बिरामी छु, त कहिले आउँछस्? हरिकाकाको आवाज कमजोर थियो। उनको गलामा दुःख अड्किएको थियो। उनलाई लाग्यो कि यो उनको अन्तिम समय हुन सक्छ। उनले सन्देशलाई अन्तिम पटक भेट्न चाहेको थियो।
उनले चाहेको थियो कि सन्देशले उनको हात समातेर भनोस्, "बा, म यहीँ छु।" उनले चाहेको थियो कि सन्देशले उनको निधारमा हात राखेर उनको ज्वरो कम गरोस्। सन्देशले जवाब दियो, "बा, म अहिले मिटिङमा छु, पछि फोन गर्छु। पैसा पठाएको छु, औषधि किनेर खानु।" फोन काटियो। हरिकाकाको आँखाबाट आँसु बग्यो। बाबुलाई पैसा होइन, छोराको तातो हातको स्पर्श चाहिएको थियो। तर सन्देशले त्यो बुझेन। उसले सोचेको थियो कि पैसाले सबै समस्या समाधान हुन्छ, तर बुबाको मन कसरी भर्न सकिन्छ पैसाले?
त्यो फोन कलले हरिकाकाको मुटुमा गहिरो घाउ पारेको थियो। उनले महसुस गरे कि सन्देशले उनलाई बिर्सिसकेको छ। उनले महसुस गरे कि सन्देशका लागि अब पैसा नै सबैभन्दा महत्त्वपूर्ण भएको छ। उनले महसुस गरे कि उसले आफ्नो बुबालाई केवल पैसाको जरिया मात्र ठानेको छ। त्यो रात हरिकाकाले एक्लै बिताए, ज्वरोले सताएको, मनले दुखेको। उनले सोचे कि सन्देशलाई साँच्चै उनको वास्ता छैन? हरिकाकाले त्यो रात एक्लै बिताए, ज्वरोले सताएको, मनले दुखेको। उनले सोचे कि सन्देशलाई साँच्चै उनको वास्ता छैन, कि उसले बुबालाई बिर्सिसकेको छ? तर फेरि उनको मनमा आशा जाग्यो। हुन त सन्देश धेरै व्यस्त होला, काम सकिएपछि फोन गर्नेछ। तर त्यो फोन कहिल्यै आएन। सन्देशले फेरि फोन गरेन। हरिकाकाले बुझे।
तपाईलाई आजको यो कथा मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्टमा आफ्ना प्रतिक्रियाहरू लेख्नुहोस्। तपाईको कुन प्रकारको कथा सुन्न मन लाग्छ, हामीलाई भन्नुहोस्। हामी तपाईका सुझावहरूको पर्खाइमा छौँ। यो भिडियोलाई आफ्ना साथीहरू र परिवारका सदस्यहरूसँग सेयर गर्नुहोस्। जति धेरै मानिसहरूले सुन्छन्, त्यति नै हामी खुसी हुन्छौँ। तपाईको सपोर्टले हामीलाई अझै राम्रा र रोचक कथाहरू ल्याउन प्रेरणा दिन्छ। आगामी दिनहरूमा हामी तपाईहरूका लागि अझै धेरै रोमाञ्चक कथाहरू लिएर आउनेछौँ। प्रेम कथाहरू, रहस्यमय कथाहरू, हास्य कथाहरू र जीवनमा प्रेरणा दिने कथाहरू। हरेक कथा तपाईको मनलाई छुने गरी बनाइनेछ। त्यसैले हाम्रो साथमा रहनुहोस्, बेल आइकन थिच्नुहोस् ताकि नयाँ कथाहरूको नोटिफिकेसन पाउन सक्नुहोस्। हामी हरेक हप्ता नयाँ कथाहरू ल्याइरहन्छौँ। अन्तमा म तपाई सबैलाई धन्यवाद दिन चाहन्छु यो कथा सुन्नुभएकोमा। तपाईको समय र माया हाम्रो लागि अमूल्य छ। आज रातको लागि यति नै। सबैलाई शुभरात्रि, राम्रो सपना देख्नुहोस् र भोलि फेरि भेटौँला नयाँ कथाको साथमा। नमस्कार।